बच्चाहरूले मासु खाने भनिसकेपछि चाहिँ व्रत होस् कि साउन होस् कि बनाउनै पर्ने के। अनि मैले आफ्नो लागि फेरि कर्कौला बनाएँ अनि घिरौला र आलुको तरकारी। यो साउनभरि चाहिँ हाम्रो यही कर्कौला र घिरौला बाहेक केही पाक्दैन। हेलो साथीहरू, मेरो छोटो अनि मिठो भिडियोमा हजुरहरूलाई स्वागत छ। अब चाहिँ घिरौला काट्नुतर्फ लागेँ म, किनभने फेरि अब मासु बनाउँदाखेरि छिटा छुट्टी के के पर्छ, अनि त्यही भएर पहिला सुरु चाहिँ हामी नखाने नखानेहरूलाई अगाडि नै बनाएर निकाल्नु पर्यो भनेर अनि म चाहिँ घिरौला काट्दैछु। अनि हाम्रो चाहिँ साउनभरि खाने भनेको यही घिरौला, कर्कलो, सागपात हो कि। अब एक महिना अब सबैजनाको व्रत हुन्छ अनि बारेको हुन्छ नि त, अनि कतिले बार्नु पनि भएको होला। अनि त्यही भएर म चाहिँ अब फेरि बच्चाहरूले खाने भनिसकेपछि बनाउनु त पर्यो मासु भनेर अनि अगाडि नै मैले चाहिँ सबै भेज खानाहरू बनाएर निकाल्छु भनेर यता चाहिँ कर्कलोको लागि मसला रेडी गर्दैछु। मसलामा चाहिँ मैले प्याज, खुर्सानी अनि टमाटर हालेर मजाले भुटेँ। भुटिसकेपछि फेरि त्यो कर्कलोलाई राखेर अब म मजाले चलाउँछु। यो कर्कलो चाहिँ फेरि यसरी बनाउँदाखेरि एकदमै मिठो हुने कि। अनि अस्ति नै मैले एकचोटि बनाएको रेसिपी हालेको थियो, त्यसमा चाहिँ मैले टमाटर हालेको थिएन। आज चाहिँ मैले टमाटर पनि हालिदिएँ, कस्तो टेस्ट आउँछ भनेर, तर एकदमै मिठो भएको थियो। कर्कलो पनि रेडी भयो, हेर्नु सक्नुहुन्छ। अब म चाहिँ घिरौला काट्दैछु। अनि मेरो घिरौला काट्ने तरिका चाहिँ यही हो कि यस्तै गरेर काट्छु म चाहिँ, तेर्सो तेर्सो गरेर। अनि घिरौला पनि काटेर रेडी भयो। अब म चाहिँ घिरौला र आलुको तरकारी बनाउँदैछु। अनि मम्मी पनि पछाडि आएर के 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 भनिरहनु भएको थियो। अनि मैले चाहिँ अनि जवाब दिँदै थिएँ कि, अनि फेरि मम्मी मलाई पनि क्यामेरामा देखे क्या हो भन्दै हुनुहुन्थ्यो कि। अनि घिरौला चाहिँ हेर्नुहोस् त रेडी हुँदैछ। एकदमै थोरै छ, किनभने खाने मान्छे पनि थोरै छ नि त। अनि यो घिरौला चाहिँ अब कतिलाई खाँदा खाँदा वाक्क लाग्छ होला है। अनि हाम्रो घरमा चाहिँ एकदमै पाक्छ कि, दिनकै पाकिरहेको हुन्छ झन् यो साउन महिनाभरि घिरौला। अनि एकदमै मिठो लाग्छ। घिरौला आलुको तरकारी नि रेडी भयो। कस्तो भयो घिरौला र आलुको तरकारी मैले बनाएको भनिदिनु होला। यता चाहिँ अचार पनि पिनेर मैले रेडी गरिसकेँ। अनि अब चाहिँ मासु पकाउने पालो। अनि अस्ति नैबाट मेरो छोराले कति मासु खाने, तपाईँले कति भइसक्यो मासु नबनाएको मम्मी भनिरहेको थियो कि। अनि त्यही भएर आज चाहिँ बनाएरै दिनु पर्यो, होस् मेरो बच्चाले खाने भनिसकेको छ भनेर अनि म चाहिँ त्यही भएर मासु बनाउँदैछु। अनि पकाउँदा पकाउँदा पसिना हेर्नु न मेरो आमा, कति पसिना झर्छ फेरि मलाई घाँटीभरि। अब यति पसिना नबगाइकन त खाना पनि कहाँ मिठो बन्छ त, होइन? अनि सबैजनाले चाहिँ पुरा भिडियो हेरेर लाइक कमेन्ट गर्नु होला अनि फलो पनि गर्नु होला है त साथीहरू। अनि मैले पकाएको चाहिँ मासु कस्तो भयो भनेर त्यो पनि भन्नु नबिर्सिनु होला। आज चाहिँ फेरि म यो मासु भुट्दिनँ, किनभने झोलवाला बनाइदिन्छु। अनि दुईवटा बच्चाहरूको लागि मात्रै पनि के भुटेर बनाउनु भनेर आज चाहिँ मैले मजाले झोल हालेर, झोल पनि खुवाउनु पर्छ कहिलेकाहीँ, ताकत आउँछ नि त बच्चाहरूलाई भनेर। अनि त्यही भएर मैले चाहिँ मजाले पहिला मासुको मसलाहरू पकाएँ। अनि मासु पाकिसकेपछि, मसला नि पाकिसकेपछि पानी हालिदिएँ। अनि यो पानी हालेर चाहिँ पुरा झोलवाला बनाइदिएछु आज मैले। अनि यति नै थियो मेरो छिट्टो मिठो आजको भिडियो। सबैजनाले चाहिँ हेरिदिनु होला। Bye bye.